सो हेलो एभ्रिवान, यो चाहिँ हाम्रो पार्ट 2 हो। आज चाहिँ हामी रिलेसन बिट्विन थर्मो इएमएफ र टेम्परेचर अफ हट जङ्सनको बारेमा डिस्कस गर्छौँ। ल, यसको लागि let's start our topic. Suppose one of the junction, कुनै एउटा जङ्सन जुन चाहिँ कोल्ड जङ्सन हामीले एज्युम गरौँ, जुन चाहिँ फिक्स टेम्परेचरमा छ। फिक्स टेम्परेचर मतलब 0 डिग्री सेल्सियसमा छ भनेर एज्युम गरौँ। त्यो फिक्स डिग्री सेल्सियसमा छ, 0 डिग्री सेल्सियस। त्यो पछि हामीले म यहाँ सिम्पली बुझाइदिन्छु। यो हाम्रो दुईवटा जङ्सन भयो, यता एउटा वायर छ, यता अर्को वायर छ। सपोज एकतिर हाम्रो फिक्स टेम्परेचर छ, suppose this is 0 degree Celsius हो। अर्कोतिर हाम्रो यहाँ हिट हामीले सप्लाई गरिरहेको छौँ र हामीले कन्सट्यान्टली यतातिर चाहिँ हिट सप्लाई गरिराख्यौँ। यतातिर 0 डिग्री सेल्सियस छ, यतातिर हामीले हिट कन्सट्यान्टली सप्लाई गरिराख्यौँ। सो यो भयो भने के हुन्छ भन्दा जति हामीले हिट बढायौँ, हिट जति हामीले धेरै बढायौँ इएमएफ इन्क्रिज हुन्छ। हिट जति धेरै यता बढायौँ इएमएफ इन्क्रिज हुन्छ र कुनै एउटा सर्टेन टेम्परेचरमा गएर यो इएमएफ म्याक्सिमम हुन्छ। यता हिट बढायौँ, हिट बढाउँदा इएमएफ बढ्यो र कुनै एउटा टेम्परेचरमा गएर म्याक्सिमम भयो। त्यो पछि हामीले इफ अझै फर्दर धेरै हिट गऱ्यौँ भने इएमएफ डिक्रिज हुन्छ। यता त हिट गऱ्यौँ, हिट गऱ्यौँ भने त टेम्परेचर बढाउनु हो। जति धेरै टेम्परेचर बढायौँ त्यहाँनिर इएमएफ घट्यो धेरै हिट गर्दाखेरि। सो फर्दर हिट गर्दा EMF decreases with rise in temperature. त्यो पछि फाइनली यस्तो पोइन्ट आउँछ जहाँ इएमएफ जिरो हुन्छ। इएमएफ जिरो हुन्छ, त्यो पछि अझै हामीले हिट गऱ्यौँ भने इएमएफ रिभर्स्ड हुन्छ। सो म एकचोटि फेरि रिभाइज गरिदिन्छु। कुनै एउटा जङ्सन, कोल्ड जङ्सन 0 डिग्री सेल्सियसमा छ सपोज गर्ने, अर्को जङ्सनलाई कन्सटेन्टली हिट गर्ने, हिट जति बढायो इएमएफ बढ्छ, इएमएफ बढेपछि कुनै एउटा सर्टेन टेम्परेचरमा गएर एकदम हाई हुन्छ, म्याक्सिमम हुन्छ। अझै धेरै हिट गऱ्यौँ भने इएमएफ डिक्रिज हुन्छ, टेम्परेचर बढ्छ, इएमएफ अनि अझै हिट गऱ्यौँ भने इएमएफ जिरो हुन्छ, अझै हिट गऱ्यौँ भने इएमएफ रिभर्स्ड हुन्छ। अब यहाँ यस्तो टेम्परेचर, जो हट जङ्सनको यस्तो टेम्परेचर जहाँ चाहिँ थर्मो इएमएफ म्याक्सिमम हुन्छ त्यसलाई चाहिँ हामी न्युट्रल टेम्परेचर भन्छौँ। जुन हामीले यहाँ कुरा गऱ्यौँ नि, हिट बढाउँदा इएमएफ बढ्यो, म्याक्सिमम टेम्परेचर भयो कुनै एउटा सर्टेन पोइन्टमा गएर, हो यो म्याक्सिमम टेम्परेचरलाई हामी न्युट्रल टेम्परेचर भन्छौँ, जसलाई हामी डेल एनले डिनोट गर्छौँ। अब यो एउटा ग्राफ छ यहाँ, एकदम इम्पोर्टेन्ट ग्राफ हो। यहाँ एउटा थर्मो इएमएफ चाहिँ टेम्परेचरसँग कसरी डिपेन्ड हुन्छ भनेर क्वेसन सोध्न सक्छ। Thermo EMF depends on temperature, depends on temperature as कसरी टेम्परेचर डिपेन्ड हुन्छ भन्दा E is equal to AT plus BT square. यो चाहिँ फर्मुला हो and this is very very important formula. यहाँबाट एकदम धेरै न्युमेरिकल क्वेसन्सहरू सल्भ हुन्छ, एमसिक्यू पनि सल्भ हुन्छ। E is equal to AT plus BT square, जहाँ यो ई भनेको चाहिँ हाम्रो थर्मो इएमएफ हो। This E is our thermo EMF. A र बी कन्सट्यान्ट भयो, A and B are constant, अनि यो जुन कन्सट्यान्ट छ यो चाहिँ नेचर अफ म्याटरमा मात्रै डिपेन्ड गर्छ, depend on nature of matter. अनि जुन यो टी छ नि, यो टी भनेको यहाँनिर झुक्किनु हुँदैन, T is not a temperature, यो भनेको टेम्परेचर डिफरेन्स हो। टेम्परेचर डिफरेन्स यो चाहिँ एकदम इम्पोर्टेन्ट की पोइन्ट हो यसको लागि। टी भनेको टेम्परेचर होइन, टेम्परेचर डिफरेन्स हो। यहाँ टेम्परेचर डिफरेन्स भनेको त यो त हट हो, यो कोल्ड हो भनेपछि del H hot minus del C cold. E भनेको थर्मो इएमएफ, टी भनेको temperature difference which is del H minus del C, अनि ABR constant which depends on the nature of matter. अब यहाँबाट हामीले एउटा ग्राफ बनायौँ भने जुन ग्राफमा हामीले थर्मो इएमएफलाई माथि, थर्मो इएमएफलाई हामीले वाइ एक्सिसमा अनि टेम्परेचर अफ हट जङ्सनलाई एक्स एक्सिसमा राख्यौँ भने हामीले अघि के भनेको थियौँ भन्दाखेरि थर्मो जति टेम्परेचर बढायो थर्मो इएमएफ बढ्छ, बढ्यो, अनि यस्तो टेम्परेचर आउँछ जहाँ थर्मो इएमएफ म्याक्सिमम हुन्छ। This is E maximum, E maximum. त्यो पछि अझै हिट गऱ्यौँ भने के हुन्छ, इएमएफ घट्छ हो, इएमएफ घट्छ। यो अलिक राम्रो कर्भ भएन, प्याराबोलिक, यो इक्वेसन प्याराबोलाको हो, सो यहाँ प्याराबोला भन्छ, यो अलिक राम्रो भएन, बट टेम्परेचर बढ्यो, एउटा सर्टेन पोइन्टमा आएर म्याक्सिमम भयो, त्यो पछि इएमएफ घट्यो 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 र यहाँनिर आएर एउटा डेल I भन्ने भयो, यसलाई भन्छ टेम्परेचर अफ इन्भर्सन भन्छ। अब यो भनेको के हो, म अब यो पढाउँदै जाँदा भन्छु। अहिले चाहिँ हामीलाई चाहिने भनेको न्युट्रल टेम्परेचर हो।
यो म्याक्सिमम पोइन्ट हो नि त, यो भनेको डेल एन हो which is neutral temperature. अनि यो भनेको डेफिनेसन सोध्यो भने के भन्ने, the temperature of hot junction at which the thermo EMF becomes maximum is neutral temperature. So यहाँसम्म क्लियर छ। अब हामी यहाँ पछि यहाँ नोट फर्ममा छ, यो सर र पज गरेर लेख्दा हुन्छ। Thermo EMF depends on temperature S is equal to AT plus BT square. यो भनेको प्याराबोलिक इक्वेसन हो। E thermo EMF, temperature difference constant, depend on nature of matter. Graph यहाँ यस्तो प्याराबोला बन्छ। यो भनेको टेम्परेचर अफ इन्भर्सन, यो न्युट्रल टेम्परेचर, ई म्याक्स भयो। ठिक छ, यहाँसम्म क्लियर। त्यो पछि हामी न्युट्रल टेम्परेचर के हो भनेर अब हामी डिस्कस गर्छौँ। सो म यसलाई फेरि म एक्सप्लेन गर्छु। न्युट्रल टेम्परेचर मैले अघि भने यो भनेको temperature of hot junction at which thermo EMF becomes maximum. So सुरुमा त इनिसियल्ली त डेल सी पनि 0 डिग्री सेल्सियसमा छ, डेल एच पनि 0 डिग्री सेल्सियसमा छ कि छैन? छ नि। यो चाहिँ याद गर्नु है, सुरुमा डेल सी र डेल एच दुइटै 0 डिग्री सेल्सियसमा हुन्छ। त्यो पछि हामीले अघि इक्वेसन के पाएको थियौँ भन्दाखेरि E is equal to AT plus BT square हो। यो इएमएफ कस्तो केसमा म्याक्सिमम हुन्छ, यो हामीले यो 11 क्लासदेखि पढ्दै आएको बेसिक म्याथमेटिक्समा पनि पढ्छौँ। जब यो यसको डेरिभेटिभ चाहिँ 0 हुन्छ तब यो इएमएफ म्याक्सिमम हुन्छ। So EMF will be maximum when dE by dt is equal to 0। dE by dt 0 भयो भने यो इएमएफ एकदम म्याक्सिमम हुन्छ। सो अब यो कसरी म्याक्सिमम हुन्छ, लो यहाँ हामी गरौँ। अब यसको डेरिभेटिभ गरौँ, यसलाई इक्वेसन 1 मानौँ। हामीले यदि यसको डेरिभेटिभ गऱ्यौँ भने डिई बाई डिटी त 0 हुन्छ। यसको फर्स्ट डेरिभेटिभ गर्ने डिई बाई डिटी 0 भयो। यसको डेरिभेटिभ गऱ्यौँ भने ए कन्सट्यान्ट हो, टीको डेरिभेटिभ भनेको डिटी बाई डिटी हुन्छ, डिटी बाई डिटी भनेको 1 भइगयो। सो यहाँ ए मात्रै रह्यो, यो बुझेन भने म फेरि लेखिदिन्छु राम्ररी। ए भनेको बाहिर निक्ल्यो, डेरिभेटिभ डिटी बाई डिटी भयो, यो भनेको 1 हो। अब यसको डेरिभेटिभ भनेको 2tb भइहाल्यो। A plus 2tb is equal to 0, A plus 2b। अब यो टी भनेको त मैले अघि भने नि hot temperature minus cold temperature हो भनेर। सो यहाँसम्म क्लियर छ। अनि त्यो पछि ए प्लस 2b। अब यो भनेको चाहिँ के हो भन्दाखेरि यहाँनिर जुन हाम्रो यहाँ हट टेम्परेचर छ, यो डेल एच भनेको टेम्परेचर हटतिर, यो डेल सी भनेको कोल्ड टेम्परेचर। हाम्रो डेल सी त 0 हो कि होइन? डेल सी 0 भने हामीले एकतिर कन्सट्यान्ट छ भने मान्यौँ भने चाहिँ यहाँ डेल सी 0 भयो। डेल सी 0 भएपछि यहाँ डेल एच मात्रै रह्यो। तर हामीले त न्युट्रल टेम्परेचर झिकेको, न्युट्रल टेम्परेचर भनेको त म्याक्सिमम थर्मो म्याक्सिमम भएको केस हो, त्यही भएर हामी यसलाई डेल एन भनेर लेख्छौँ, which is equal to 0। So यहाँ डेल एनको फर्मुला के आयो भन्दा minus A by 2b। So when del C is equal to 0 degree Celsius, del N is equal to minus A by 2b. This is the important formula. So अब यसलाई मैले यहाँनिर एक्सप्लेन गरेको छु, नोट फर्ममा छ, पज गरेर लेख्दा हुन्छ। न्युट्रल टेम्परेचर भनेको temperature of hot junction at which the thermo EMF becomes maximum. Del C 0, del H 0 सुरुमा हुन्छ। त्यो पछि हामीसँग इक्वेसन छ E is equal to AT plus BT square. EMF कहिले म्याक्सिमम हुन्छ भन्दा डिई प्लस डिटी 0 भयो भने, अनि हामीले यहाँ डेरिभेटिभ गऱ्यौँ, सल्भ गऱ्यौँ र del N is equal to minus A by 2b। Neutral टेम्परेचरको formula के हो? Minus A by 2b। अब न्युट्रल टेम्परेचर के केमा डिपेन्ड हुन्छ? Neutral temperature depends on the nature of metal. मेटलको कुन नेचरको हो भनेर त्यसमा डिपेन्ड हुन्छ। यो चाहिँ इन्डिपेन्डेन्ट हुन्छ केसँग भन्दा कोल्ड जङ्सनको टेम्परेचरसँग। कोल्ड जङ्सनको टेम्परेचर जतिसुकै होस् यो इन्डिपेन्डेन्ट हुन्छ। यो र टेम्परेचर अफ इन्भर्सनमा अलिकति फरक छ, यो चाहिँ अहिले याद गरौँ। Independent of temperature of cold junction, अनि यो कन्सट्यान्ट हुन्छ कुनै गिभन टेम्परेचरको लागि। फर इक्जाम्पल कप्पर र आइरनको थर्मोकपलको लागि neutral temperature is always 270 degree Celsius. अब आयो टेम्परेचर अफ इन्भर्सन। अब अघि हामीले ग्राफमा टेम्परेचर अफ इन्भर्सन यता लास्टतिर कर्नरतिर बनाएको थियौँ यस्तो गरेर। यो भने चाहिँ के हो भन्दा it is the temperature of hot junction. हाम्रो यता हट जङ्सन थियो, Temperature of hot junction at which thermo EMF become zero. यहाँ त थर्मो इएमएफ म्याक्सिमम भयो ग्राफमा, यहाँ त म्याक्सिमम छ, यहाँ म्याक्सिमम भयो, त्यो पछि झर्दै झर्दै आयो यहाँ जिरो भयो, भनेपछि यहाँ जिरो छ। भनेपछि temperature of hot junction at which thermo EMF become zero and beyond this temperature अझै बढायो भने the thermo EMF reverse its direction. अझै त्योभन्दा बेसी टेम्परेचर बढायो भने थर्मो इएमएफले चाहिँ आफ्नो डाइरेक्सन बदल्छ। अब यो कसरी, हामीसँग फर्मुला छ E is equal to AT plus BT square हो। अब if E zero भयो भने एज्युम गरौँ, if E becomes zero then zero is equal to AT plus BT square. यो जिरो कसरी भयो भन्दाखेरि यो ई यो त हामीले ग्राफमा त यहाँनिर यो त जिरो नै हो नि, यो हामीले यहाँ त यहाँबाट जिरोबाट सुरु भयो म्याक्सिमम भयो, अनि आएर त यहाँ त जिरै भएको हो नि त। सो हामीले यहाँ थर्मो इएमएफ जिरो भनेर सपोज गऱ्यौँ, थर्मो इएमएफ जिरो भयो। अब यसलाई हामीले डेरिभेटिभ गऱ्यौँ, यसलाई हामीले यहाँनिर अब सरी डेरिभेटिभ गऱ्यौँ भने छु, I'm sorry derivative होइन, यहाँ is equal to zero हाल्यौँ, एटी प्लस बिटी स्क्वायर हाल्यौँ, T is equal to minus A by B भयो। अनि टेम्परेचर भने यता यो टेम्परेचर डिफ्रेन्स हो, टेम्परेचर होइन। So del H minus del C is equal to A by B भयो। डेल सी हामीले एकतिर कोल्ड टेम्परेचर छ भने एज्युम गरिसकेका छौँ। सो यहाँ डेल एच भने यता डेल I हो, किनभने टेम्परेचर अफ इन्भर्सन हो भन्ने कुरा गऱ्यौँ। So minus A by B हो। So temperature of inversion is minus A by B. So temperature of neutral temperature कति आएको थियो हाम्रो, माइनस ए बाई टू ई आएको थियो। टेम्परेचर अफ इन्भर्सन कति आयो, माइनस ए बाई बी आयो। Temperature of inversion depends on nature of materials thermocouple and on temperature of cold junction. यहाँसम्म क्लियर छ। So this is for today. अर्को क्लासमा हामी योसँग रिलेटेड ग्राफ प्रब्लम्सहरू हेर्छौँ। Thank you so much.